नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 15 गते शुक्रबार, तदनुसार फेब्रुअरी 27 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लाथ्वा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी राम संवत्सर, फाल्गुन शुक्ल पक्षको आज एकादशी तिथि, आद्रा नक्षत्र, आयुष्मान योग, बणिजकरण, आनन्दादि योगमा आज पद्म योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 33 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 2 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको मिथुन राशि हुनेछ। चन्द्रमाको वास आज पश्चिम दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो कपडा, सेतो वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आज भद्रा रहनेछ। 1 बजेर 27 मिनटदेखि राति 10 बजेर 25 मिनटसम्म दिउँसोको समयमा भद्रा रहनेछ। यो भद्रा भएको बेलामा नयाँ कामहरू प्रारम्भ नगर्दा राम्रो हुने शास्त्रमा उल्लेख गरिएको छ। आज आमलकी एकादशी व्रतको दिन हो। आज सबैको एकादशी को व्रत आज रहन गएको छ। र यसरी आजको दिन विशेष गरेर एकादशीको दिन परम पवित्र दिव्य दिन, 11औं इन्द्रियहरूलाई भगवानलाई अर्पण गर्ने दिन हो आज। त्यस हुनाले एकादशी भनिएको छ। एकादशीको दिनमा गङ्गाजीमा स्नान गर्नु, नभए घरमै स्नान गर्दा गङ्गाजीलाई आह्वान गरेर या तीर्थ जल छ भने अलिकति एक थोपा तीर्थ जल राखेर स्नान गर्ने र तुलसी माताको पूजा गर्ने, गाईलाई केही दिने, गाईलाई केही दिनको लागि भए चाराहरू दिने, नभए निकालेर राखेर पछि दिने। यसरी एकादशीको दिनमा सम्भव भए गीता पाठ गर्ने। एकादशीको दिनमा त्यो पनि सम्भव भएन भने भगवानको नाम, भगवान सङ्कीर्तन गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यसरी भगवानको दिव्य आराधना वन्दना, नभए हजुरलाई जुन भजन आउँछ त्यही भजन गाउने, भगवानको दिव्य आराधना, भगवान नारायणको पूजा गर्ने, विष्णु भगवानलाई सम्झिने, शालिग्राम भए तुलसी पत्र अर्पण गर्ने। ओम केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः भनेर तुलसी पत्र चढाउनु बडो शुभ हुन्छ। आजको लागि भगवान नारायणको पूजाको ठुलो महत्त्व छ आजको दिन। र आजको दिनलाई विशेष गरेर एकादशी भनेको आजको दिन राम्रो दिव्य दिन हो आजको दिन। र एकादशी शुक्रबारको दिन भगवती माता लक्ष्मीको बार हो। ओम महालक्ष्मै नमः। आज सन्तोषी माताको बार, सन्तोषी देव्यै नमः। भगवती माता दुर्गा भवानीको बार, ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। आज एकादशीको दिनमा सकेसम्म, सम्भव भएसम्म हजुरहरूले नित्य खाँदै खाँदै आएको भुजाहरू, चामलको भोजन नगर्दा बेस हुने दिन हो। आज सक्नुहुन्छ फलाहार लिनु, यो व्रत लिनुहोस्, निराहार गर्नुहोस्, नसके फल लिनुहोस्, त्यो पनि सक्नुहुन्न भने फलाहार लिनुहोस्। फलाहार धेरै प्रकारका आइसकेका छन् अहिले। चम्सुर हुन्छ, फलाहार दुधमा बनाएर लिनुहोस्। जौका परिकारहरू, ओट्सहरू लिनुहोस्। स्वास्थ्य ठिक छैन भने जौको चामल आएको छ, त्यसको खिर बनाएर लिनुहोस्, आडिलो राम्रो हुन्छ। र त्यस्तै सिङ्गडाको पिठो भन्ने आउँछ, त्यसको पनि रोटी बनाएर लिनुहोस्, फापरको पनि लिनुहोस्। अब यी पनि पाइएनन् भने भुजा नलिनु, बरु गहुँको पिठोको रोटी बनाएर खानु शुभ हुन्छ। अब यो पनि भएन भने मकैको च्याख्लाको बनाएर खानु होला। तर आज चामलको प्रसाद भुजा नलिने एकादशीको दिनमा सकेसम्म। शरीरको स्वास्थ्य ठिक छ, अनुकूल छ, घरमा परिवारमा हुनुहुन्छ भने हजुरहरूले व्रत लिएको अति शुभ हुन्छ आजको दिन। व्रत भनेको आज म यो संसारका माया वासना भोगमा भुल्दिनँ, म भगवानलाई सम्झिन्छु।
म जाने अनन्त यात्रा त त्यही परमात्मासँग पछि जानु पर्दछ। यो त केही दिनको समयको यो रमझम मात्रै हो, एक दिन त जानै पर्छ भनेर त्यो जानी परमात्मालाई सम्झिने। परमात्मालाई सम्झियो भने भगवानले हामीहरूलाई माथिको द्वार खोलेर राखिदिनुहुन्छ। एकादशीको दिनमा जसले एकादशीको व्रत लिनुहुन्छ, जसले गीता पाठ गर्नुहुन्छ, जसले गङ्गा स्नान गर्नुहुन्छ, जो गङ्गाहरूमा गएर तीर्थमा गएर स्नान गरेर आउनुहुन्छ, त्यस्तो व्यक्तिको मोक्ष प्राप्ति हुने हुनाले यो बडो दुर्लभ हो एकादशी तिथि। आज एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। भगवानलाई दिव्य आराधना गर्ने आजको दिन बडो दिव्य दिन छ। राम्रा पुर्खाहरू पनि कति गए, हामीहरू पनि एक दिन जानै पर्छ। त्यसो हुनाले भगवानलाई स्मरण गर्नु यो सबभन्दा ठुलो सम्पत्ति भनेको यही हो। घरमा भएका पैसाहरू त आज छ भोलि छैन, त्यसको कुनै आशा गर्नु पर्दैन, जाँदाखेरि लाने पनि होइन। यही संसारमा छन्जेलको लागि व्यवहार हो। त्यो पछि आफू गइसकेपछि तपाईँका पैसाका बिटाका बिटा जति भए पनि कागज सरह हुन्छ, कुनै अर्थ हुँदैन जीवन गएपछि। सम्पत्ति भनेको भगवानको नाम हो। श्रीकृष्ण गोविन्द हरे मुरारे, बस यही आनन्द प्राप्ति हुन्छ। अब आउनुहोस् आजको दिन कस्तो। आजको दिनमा इलेक्ट्रिक सामान किन्नको लागि राम्रो दिन, गाडी वाहन किन्नको लागि राम्रो दिन। आजको दिन तपाईँको लागि कपडा किन्न, घर गहना किन्नको लागि राम्रो दिन छ। नयाँ कपडा लगाउन राम्रो दिन हो। आज के नगर्ने? आज शरीरमा तेल नलगाउने, तुलसी पत्र नटिप्ने शुक्रबारको दिन। र त्यस्तै आजको दिनलाई विशेष गरेर अब के खाने त नयाँ काम गर्दा भन्दा आज जौ खाएर काम गर्नु होला। आजको लागि दिव्य, आज भगवान परमात्मालाई स्मरण गर्दै काम गर्नु अत्यन्त शुभ मानिन्छ आजको दिन। र अब आउनुहोस्, आज कुनै नयाँ काम नगरी नहुने छ भने गर्दा आज कति बजे गर्ने यसबारेमा विशेष जानकारी। आज राहुकाल 10 बजेर 52 मिनटदेखि 12 बजेर 20 मिनटसम्म राहुकाल हुनेछ। राहुकालमा नयाँ काम सुरु नगर्नु होला। प्रस्तुत छ दिनभरिको आजको बार बेला। बिहान 6 बजेर 30 मिनटदेखि 7 बजेर 56 मिनटसम्म चर बेला, 7 बजेर 57 मिनटदेखि 9 बजेर 23 मिनटसम्म लाभ बेला, 9 बजेर 24 मिनटदेखि 10 बजेर 49 मिनटसम्म अमृत बेला, 10 बजेर 50 मिनटदेखि 12 बजेर 16 मिनटसम्म काल बेला, 12 बजेर 17 मिनटदेखि 1 बजेर 43 मिनटसम्म शुभ बेला, 1 बजेर 44 मिनटदेखि 3 बजेर 9 मिनटसम्म रोग बेला, 3 बजेर 10 मिनटदेखि 4 बजेर 36 मिनटसम्म उद्वेग बेला, 4 बजेर 37 मिनटदेखि 6 बजेर 2 मिनटसम्म चर बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब म जो यो नित्यकर्म पूजा प्रकाशमा बताइएको छ, बाणलिङ्गानि राजेन्द्र ख्यातानि भुवनत्रये न प्रतिष्ठा न च संस्कार तेषां नावाहनं तथा। तिनै लोकमा बाणलिङ्गहरू विख्यात छन्। यी लिङ्गहरूको पूजन गर्न प्राण प्रतिष्ठा आवाहन केही पनि गर्नु पर्दैन भनिएको छ। अब विशेष गरेर ढुङ्गा, काठ, सुन या अन्य धातुका मूर्तिहरूको प्रतिष्ठा घर या मन्दिरमा गर्नुपर्दछ। तत्सम्बन्धमा अझ स्पष्ट गर्दै भनिएको छ, गृहे चलार्चा विज्ञेया प्रासादे थिरसंज्ञका इत्येते कथिता मार्गा मुनिभिः कर्मवादिभिः। घरमा मूर्ति राख्दाखेरि घरमा त्यो सिमेन्ट लगाएर थिर बनाएर नराख्ने, सार्न मिल्ने खालका मूर्ति राख्ने, यताउता सार्ने मूर्ति। प्रासादे थिरसंज्ञका, मन्दिरमा बल्ल थिर मूर्ति राख्ने, जमाएर राख्ने। इत्येते कथिता मार्गा मुनिभिः कर्मवादिभिः। यसरी हाम्रा ऋषिहरूले बताउनु भएको छ, मन्दिर घरमा कहिल्यै पनि थिर मूर्तिहरू नराख्नु भनिएको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन तपाईँको लागि राम्रो समय चलिरहेको छ। आज बृहस्पति ग्रहको प्रभावले गर्दा तपाईँको अध्ययन अध्यापनको कार्य विशेष फलदायी देखिन्छ। आजका ग्रह गोचर राम्रा देखिएको हुनाले सरकारी नोकरी होस् अथवा गर्दै आएका काम कारोबारबाट तपाईँलाई सफलता मिल्ने देखिएको छ। आज ग्रह स्थिति राम्रा देखिएको हुनाले हरेक क्षेत्र तपाईँको लागि फलदायी राम्रो देखिएको छ। तपाईँलाई आत्मविश्वासका साथमा तपाईँ अगाडि बढ्दा तपाईँलाई अवश्य सफलताको योग बनिरहेको छ। आज लक्ष्मी दाहिने भएको दिन हो। तपाईँले जस कारणले गर्दा तपाईँलाई हरेक कार्यमा सफलताको योग बनिरहेको छ। व्यापार व्यवसायको दृष्टिले पनि आजको दिन तपाईँको लागि अति अनुकूल देखिएको छ। पशुपालन वा कृषि क्षेत्रबाट पनि आय आर्जन राम्रो हुने देखिएको छ। आर्थिक पक्ष तपाईँको सबल देखिएको छ आजको दिन। र आजको दिन तपाईँको लागि प्रेम सम्बन्धका लागि पनि समय अनुकूल चलिरहेको छ। आजको दिनमा तपाईँले गरेका आँटेका गरेका कामबाट विशेष लाभ मिल्नेछ। नयाँ नयाँ प्रेमको सुमधुर सम्बन्ध कायम हुने, आत्मीयजनसँग भेटघाटको राम्रो सुखद अवसर जुटेर आउनेछ। शरीर फुर्तिलो, स्वास्थ्य लाभ राम्रो, शैक्षिक क्षेत्र पनि राम्रो। तपाईँको दैनिक ग्रह गोचर आजको लागि भने यस्तो दिव्य देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम महासरस्वत्यै नमः। शुभदेव सरस्वती, शुभ अङ्क 3, सफलताको सूत्र। स्पष्ट आवाजमा तपाईँ कुरा गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
आजका ग्रह गोचर तपाईँको लागि अति उत्तम देखिएका छन्। आजको दिन तपाईँको लागि अत्यन्त राम्रो दिव्य दिन देखिएको छ। घर परिवारमा केही न केही शुभ कार्य, माङ्गलिक कार्यको योग बनिरहेको छ। मातापिताको आशीर्वाद वर्षिनुका साथै तपाईँका ठुला बडाको आज तपाईँप्रति राम्रो सद्भाव वर्षिने देखिन्छ। आजको दिन तपाईँको बोली वचनमा सरस्वतीले वास गरेको हुनाले तपाईँको बोलीको टाढा टाढासम्म तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँको मिठासपनले सबै व्यक्ति तपाईँप्रति लालायित हुने योग देखिएको छ। र दाम्पत्य जीवनमा सुमधुरता आउला। एक आपसको विचार विनिमयले गर्दा तपाईँका कामहरू सफल हुने, राम्रो अवसरले साथ दिँदै जाने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि केही न केही राम्रा काम बन्ने अवसर जुटिरहेको छ। दैनिक ग्रह गोचरले गर्दा तपाईँले गरेको परिश्रमको, मेहनतको मिठो फल प्राप्ति हुनेछ। जागिरमा होस्, व्यवसायमा होस्, पठन पाठनमा होस्, शैक्षिक क्षेत्र होस्, तपाईँको देश विदेशका कामहरू हुन्, हरेक क्षेत्र तपाईँको लागि आज अत्यन्त दिव्य दिन देखिएको छ। चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह गोचरले जुटाइरहेको छ। समग्र दिन यहाँको लागि अति उत्तम दिव्य दिन देखिएको छ। आज भने जस्ता राम्रा कामले तपाईँलाई मन प्रसन्न हुने दिन यहाँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम सरस्वत्यै नमः। शुभ देवता सरस्वती माता, शुभ अङ्क 6, सफलताको सूत्र। आफूलाई अरूभन्दा कमजोर नठान्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
तपाईँको ग्रह गोचरमा आज लग्नमा बसेका राम्रा ग्रहहरूले गर्दा तपाईँलाई आज राम्रो यात्राको सुखद अवसर जुटाइरहेको छ। मन प्रसन्न हुने रमाइलो ठाउँको भ्रमणको अवसर जुटेको छ। ठुला बडा व्यक्तिले तपाईँलाई आज सहयोग गर्ने नै छन् भने आज प्रशंसित कार्य गरिएला। आजको दिनमा छरछिमेकबाट पनि तपाईँलाई आज राम्रो सहयोग मिल्ने, माया प्रेममा रमाउने अवसर पनि जुटिरहेको छ। नयाँ नयाँ चिजहरू घरमा सङ्ग्रह गर्ने, जोड्ने अवसर जुटेको छ। गाडी वाहनको योग देखिएको छ। जग्गा जमिनबाट विशेष लाभ मिल्ने खालको समय, व्यापार व्यवसाय फस्टाएर जाने, आँटेका कामहरूमा आज तरक्की, उन्नति, प्रगतिको योग आज ग्रहले जुटाइरहेको छ। आज अधिकार प्राप्तिका लागि आज तपाईँले गरेको प्रयास पूर्ण सार्थक हुँदै जाने योग देखिएको छ। विद्यार्थीवर्गका लागि आफूले गरेको मेहनत अनुरूप शिक्षा क्षेत्रमा पूर्ण सफलता प्राप्त हुँदै जाने योग बनिरहेको छ। आज दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रो भएको हुनाले हरेक क्षेत्रका हरेक काममा तपाईँलाई राम्रो तरक्की, उन्नति, सफलता मिल्ने आजको दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य राम्रो देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र हो ओम हरये नमः। शुभ देवता हरि भगवान, शुभ अङ्क 9। आज तपाईँको लागि सफलताको सूत्र। धेरै निराश नहुनुहोस्, फुर्तिलो भएर काम गर्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
कर्कट राशि।
आजको दिन तपाईँको लागि काम गर्ने प्रक्रिया नमिल्दाखेरि काम दोहोर्याउनु पर्ने खालको समय देखिएको छ। कसै कसैलाई घरेलु समस्याले पनि आज कतै काममा बाधा अडचन पुर्याउन बेर लाग्दैन। आजको दिन हरेक क्षेत्रमा सावधानी अपनाउनु पर्ने देखिरहेको छ।
अरूको बहकाउमा आउँदाखेरि अप्ठ्यारो पर्न सक्ने हुनाले कसैको लही लहीमा आज नलाग्नुहोला। आजको दिन खर्चिलो र अलि अप्ठ्यारो झन्झटिलो समय देखिएको छ। आफन्तहरू टाढिन पनि सक्छन्, जस कारणले गर्दा तपाईँलाई अलिकति मन दुख्ने खालको समय देखिरहेको छ। कसै कसैले तपाईँलाई ठगी गर्ने, कसैले झुक्काउन सक्ने, कसै कसैको चोरी हुने, माल सामान हिनामिना हुने पनि दिन देखिरहेको छ। आजका ग्रह गोचरले गर्दाखेरि तपाईँलाई थोरै अप्ठ्यारो परिस्थितिले गाँज्न सक्ने हुनाले मिठो बोलेर धैर्यता अपनाउँदै अगाडि बढ्नुहोला। आजको दिन कसैको विश्वास गरिहाल्नु खालको समय छैन, आफ्नै बुद्धि विवेकले अगाडि बढ्नुपर्ने समय चलिरहेको छ। आजको दिन कसै कसैलाई भने आफूले राम्रो गर्दा गर्दै पनि अलिकति टेढिने खालको समय हुनाले जे गर्नुहोस् राम्रै गर्नुहोस्, सतर्क भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु, कसैको लही लहीमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेक प्रयोग गर्दै अगाडि बढ्नु यहाँको लागि उचित हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ देवता भगवान शिवजी, शुभ अङ्क 9, सफलताको सूत्र। समयलाई सदुपयोग गर्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
सिंह राशि।
दशे सर्वलाभम। आज तपाईँको ग्रह गोचरमा शास्त्रले तपाईँलाई आज राम्रो योग लिएर आइरहेको छ। तपाईँलाई आज ठुला बडाको साथ मिल्नेछ। मनोरञ्जनपूर्ण दिन पनि तपाईँको देखिएको छ। आजको दिन गरेका कामबाट तपाईँलाई सफलता नै सफलता मिल्ने, साहित्यिक क्षेत्र, कलाको क्षेत्रमा रुचि जागेर आउने, आर्थिक काम कारोबारबाट पनि पर्याप्त लाभको योग बनिरहेको छ। वैदेशिक क्षेत्रका काम पनि आज तपाईँका सफल हुनेछन्। सरकारी काममा सजिलै सफलताको योग देखिन्छ। मनपर्ने आफन्तलाई स्वागत गर्न पाइएला। प्रेमी प्रेमिकाको सहयोगले अड्केको काम पनि आज तपाईँको सफल हुनेछ। महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिन्छ। आँटेका काममा सफलता अवश्य मिल्ने देखिएको छ। त्यस्तै विद्यार्थीवर्गका लागि पनि अध्ययनमा, पठन पाठनमा रुचि जाग्ने खालको समय चलिरहेको छ। आज कुनै इन्टरभ्यू होस् अथवा परीक्षा होस् अथवा नयाँ काम छ भने तपाईँ अवश्य सफल हुनुहुनेछ। ढुक्क भएर काम गर्नुहोस्। तपाईँको दिन आज निकै राम्रो सफल दिन तपाईँको देखिरहेको छ। व्यापार व्यवसाय होस् अथवा कुनै काम तपाईँले आँट्नु भएको छ भने त्यो काम तपाईँको सफल हुनेछ। चारैतिरबाट राम्रै राम्रा समाचारहरू पनि आउनेछन् भने आजको दिन तपाईँको प्रगति उन्नति हुने खालको देखिन्छ। र आजको लागि शुभ मन्त्र रहेको छ ओम हरिवल्लभायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 6, सफलताको सूत्र। सकारात्मक सोचले असम्भव काम पनि सम्भव हुन्छ।
कन्या राशि।
मे मनसेप्सितम। आज दशम भावमा भएको चन्द्रमाले तपाईँले चिताएका काम पुरा गर्ने खालको समय देखिएको छ। आज तपाईँको लागि अत्यन्त राम्रा कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। ठुला ठुला महत्त्वपूर्ण कार्यहरू हुने, सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्दै जाने योग देखिएको छ। आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन पनि भन्न सकिन्छ। विभिन्न भौतिक सुख साधनहरू जुटेर आउने देखिन्छन्। प्रतिष्ठित काम गरेर तपाईँ सबैको मन लोभ्याउन तपाईँ आज सफल हुनुहुनेछ। तपाईँका कार्यक्षेत्र आज फराकिलो भएर जाने, टाढा टाढासम्म तपाईँले सोच पुर्याउने, तपाईँको लगनशीलताले पनि तपाईँलाई आज प्रसिद्धि दिलाउने देखिएको छ। विशिष्ट व्यक्तिहरूको सद्भाव, सहयोग, सदप्रेमले पनि तपाईँको जीवनमा आज खुसियाली आउने खालको समय चलिरहेको छ। समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज तपाईँको शरीरमा काम गर्नमा जोस जाँगर आउने, बोली वचन मिठो हुने, मिठो मिठो खाने र दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध कायम हुने खालको समय हो भने आज मातापिताको आशीर्वाद बर्सिने, पठन पाठनको लागि राम्रो, शत्रु पराजय, माया प्रेममा रमाउने, आजको दिन स्वास्थ्य लाभ हुने र भाग्यले साथ दिने खालको शुभ दिन आज यहाँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम श्री सुदर्शन चक्र राजाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 8, सफलताको सूत्र। जति ठुलो सपना त्यति नै ठुलो समस्या र जति ठुलो समस्या त्यति नै ठुलो सफलता मिल्दछ।
तुला राशि।
नवमी धर्मलाभञ्च। आजको दिन तपाईँका दैनिक ग्रह गोचरहरू अति राम्रा देखिएका छन्। आज भौतिक सुख सुविधाहरूका साधनहरू जुट्ने छन् भने आज तपाईँले गरेको कामबाट तपाईँलाई राम्रो इज्जत, मान सम्मान मिल्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। सबैको दृष्टिमा आज तपाईँ राम्रो व्यक्तित्वको रूपमा तपाईँ देखिनु भएको छ।
जीवनशैली पनि आज तपाईँको केही मात्रामा परिवर्तनको योग देखिरहेको छ। मित्रताको बन्धन कसिएर जाला। माया प्रेममा पनि रमाउने अवसर जुटिरहेको छ। आज गरेका कामबाट दिगो फाइदाका लागि पनि अगाडि बढ्ने खालको समय देखिरहेको छ। आज तपाईँले जे काममा हात हाल्नुहुन्छ त्यो काम तपाईँको लागि आज सफल हुने देखिरहेको छ। आज ठुला बडा व्यक्तिसँग पनि राम्रो सम्पर्क बढ्दै जाने देखिन्छ। त्यस्तै आजको दिन विद्यार्थीवर्गका लागि पनि आजको दिनले राम्रो साथ दिइरहेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउला। जागिर खाँदै हुनुहुन्छ भने आज राम्रो राम्रो सुखद अवसर, राम्रा मौका जुटेर आउनेछन्। आज भौतिक सुख सुविधाहरू प्रशस्त मिल्दै जानेछन् भने आजको दिन तपाईँको कार्यक्षेत्र निकै फराकिलो भएर चारैतिर फैलिएर जाने र सफल हुने खालको समय तपाईँको आज देखिएको छ। आजको लागि शुभ मन्त्र ओम राम रामाय नमः। शुभ देवता श्री राम, शुभ अङ्क 5, सफलताको सूत्र। स्पष्ट लक्ष्य बनाउनुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
आजको दिन तपाईँको लागि काममा विलम्ब हुन सक्ने ग्रह स्थिति देखिएको छ। आज राहु ग्रह र मङ्गल ग्रहको दुष्प्रभावले गर्दाखेरि कसैलाई स्वास्थ्यमा समस्या आउने, कसैलाई आँटेका काममा केही रोकिन सक्ने, कसै कसैलाई अरूको भर पर्दाखेरि अरूले धोका दिने खालको समय हो। समय आज त्यति राम्रो खालको तपाईँको देखिएको छैन। आज ग्रह गोचरले गर्दाखेरि स्वास्थ्यमा पनि केही जटिलता आउन सक्ने सङ्केत देखिएको छ। खानपानमा, आहार विहारमा ध्यान दिनुहोस्। आजको दिन एकदमै सावधानी भएर अगाडि बढ्नुपर्ने समय देखिन्छ। आज घर परिवारमा पनि अलिकति सल्लाह नमिल्दाखेरि कतै कतै मनमुटावको भावना पनि आउन सक्ने देखिएको छ। समयले आज तपाईँलाई वज्र प्रहार गरिन सक्ने हुनाले हरेक क्षेत्रमा, हरेक काममा एकदम मस्त रहेर जे जस्तो छ त्यसैमा व्यस्त हुनुहोस्, सावधानीपूर्वक काम गर्नुहोस्, कसैको लही लहीमा नलाग्नुहोस्, जोसुकैलाई धेरै पैसा आज नदिनुहोस्। आजको दिन तपाईँको लागि ग्रह स्थिति बिग्रिएको अवस्थामा कतै कतै धोका पनि हुन सक्ने सम्भावना छ। माया प्रेममा पनि आजको दिन मनमुटावको एकदमै योग देखिन्छ। कार्यमा पनि चुनौतीको सावधान अवसर देखिएको छ। चुनौतीले दुःख दिने खालको समय छ। समय त्यति राम्रो होइन, सजग भएर अगाडि बढ्नुपर्ने तपाईँको ग्रह स्थिति देखिन्छ। आजको लागि शुभ मन्त्र ओम पुरुषोत्तमाय नमः। शुभ देवता भगवान नारायण, शुभ अङ्क 3, सफलताको सूत्र। जसले तपाईँलाई कमजोर देख्न चाहन्छन् उनैको अगाडि बलियो भएर देखाउनुहोस्।
धनु राशि।
आजको दिन तपाईँको लागि जे जे काम गर्नुभएको छ त्यो कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको ग्रह देखिएको छ र आज तपाईँलाई आर्थिक काम कारोबारबाट पनि विशेष लाभ मिल्ने खालका ग्रहहरू देखिएका छन्। काम गर्नमा पनि तपाईँलाई आज निकै हिम्मत बढेर आउने, जोस जाँगर हिम्मत बढ्ने खालको समय छ। घरमा कोही एकदम मनपर्ने प्रिय व्यक्तिलाई पाहुनाको रूपमा स्वागत गर्दा आफैलाई खुसियाली छाउने पनि दिन हो। साथीभाइहरूसँग रमाइलो गर्ने, भेटघाट गर्ने, मनोरञ्जनको कार्यक्रममा सहभागी हुने दिन देखिन्छ। शुभ समाचार पनि सुन्न पाइएला। देश विदेशबाट पनि तपाईँलाई आज राम्रो सफलताको योग छ। वैदेशिक कार्यहरू पनि तपाईँको लागि राम्रो देखिएको छ। आजको दिन यहाँको लागि सोचे अनुसारले काम बन्दै जाने योग बनेको छ। धन धर्म र धर्मकर्मका बाटामा पनि आज रुचि जागेर आउने खालको दिन हो तपाईँको लागि। आजको दिन तपाईँले आँटेका काममा तपाईँ अवश्य तपाईँ आफ्नो गन्तव्यमा सफलपूर्वक पुग्ने र हरेक क्षेत्रमा तपाईँलाई सफलता मिल्ने राम्रो दिव्य भौतिक सुख सुविधाहरूका साथसाथमा हरेक क्षेत्र पठन पाठनको लागि, स्वास्थ्यको लागि, माया प्रेमको लागि, आज गर्दै आएका दैनिक काम कारोबारको लागि र हरेक क्षेत्र तपाईँको लागि राम्रो दिव्य दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गोवर्धनाय नमः। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 1, सफलताको सूत्र। आज सङ्घर्ष नगर्नेले भोलि जित्ने आशा हुँदैन। त्यसो भएको हुनाले आजैबाट सङ्घर्ष गर्न अगाडि बढ्नुहोस्, तपाईँ सफल अवश्य हुनुहुनेछ।
मकर राशि।
समय अत्यन्त राम्रा ग्रहहरू तपाईँका चलिरहेका छन्। आजको दिन तपाईँको लागि षष्ठी सम्पत्तिरुत्तमः, धन सम्पत्ति प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ।
आज तपाईलाई आत्मीयजनबाट हौसलाले महत्त्वपूर्ण कामहरू पनि सफल हुँदै जाने, आर्थिक काम कारोबारबाट पर्याप्त लाभ मिल्ने, दैनिक कामहरू सजिलै सम्पन्न हुँदै जानेछन्। शुभ समाचार प्राप्तिले पनि तपाईको मन आज प्रफुल्ल रहला। आजको ग्रह गोचर राम्रो भएको हुनाले सामाजिक प्रतिष्ठामा पनि तपाईको वृद्धि हुँदै जाने र आज चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने योग देखिएको छ। आँटेका काम तपाईको आज सजिलै पार लाग्दै जाने योग देखिन्छ। दैनिक ग्रह गोचर तपाईको लागि अत्यन्त उत्तम देखिएको हुनाले आजको दिन तपाईको लागि भनी यस्तो राम्रो दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने, आफूलाई मनपर्ने मायालुसँग भेटघाट हुने, आत्मीय साथीभाइहरूसँग भेट्ने राम्रो अवसर पनि आज तपाईलाई ग्रहले देखाएको छ। ग्रह तपाईको लागि भनी यस्तो राम्रो दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईलाई हरेक कार्यमा सफलता मिल्ने, आत्मीयजनले साथ दिने, रमाइलो खुसियालीपूर्ण अत्यन्त उज्जवल दिव्य दिन तपाईको आज रहन गएको छ। आजको लागि शुभ मन्त्र ओम परमात्मने नमः। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क 6। सफलताको सूत्र। सकारात्मक सोच राख्दै अगाडि बढ्नुहोस्। ढिलो हुन सक्छ तर तपाई अवश्य सफल हुन सक्नुहुनेछ।
कुम्भ राशि।
समय राम्रो देखिएको छ। तपाईको दिन आज अति उत्तम दिन देखिएका छन्। आज तपाईको सूर्य ग्रह राम्रो भएको हुनाले तपाईलाई काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, चन्द्रमाले गर्दा सबैसँग मिलनसार हुने, मिठो बोल्ने र त्यस्तै आजको दिन मङ्गल ग्रहले गर्दाखेरि तपाई एकदम निर्भीक, साहसी, पराक्रमीको रूपमा अगाडि बढ्ने योग देखिएको छ। त्यस्तै वस्त्र, गरगहनाहरू, भूमि सम्बन्धी कारोबार पनि आजको लागि मङ्गल ग्रहले तपाईलाई सुख दिने र अन्न सम्बन्धी कारोबारबाट विशेष लाभ मिल्ने खालको समय हो। पारिवारिक समस्याहरू समाधान हुने र आँटेका काममा सफलता मिल्ने तपाईको आजको दिनमा धेरै राम्रो फड्को मारेर अगाडि पुग्ने खालको समय छ। तर अलिकति स्वास्थ्य भने केही मात्रामा थोरै कमजोर हुन सक्छ। खानपानमा सजगता अपनाउनुहोस्। लेनदेनमा पनि अलिकति ध्यान दिनुहोला। नचिनेका व्यक्तिलाई लगानी लगाउनु आज फस्न सक्ने सम्भावना हुन्छ। ख्याल गरेर काम गर्नु तपाईको लागि राम्रो हुने योग देखिएको छ। विद्यार्थी वर्गका लागि भने आज बृहस्पति ग्रह अलिक कमजोर भएको हुनाले पठन पाठनमा त्यति रुचि जाग्ने देखिएको छैन। मेहनत गरे त राम्रो हुने, तर मेहनतै कम हुने खालको समय छ। शैक्षिक क्षेत्रको लागि अलिकति ध्यान पुर्याउनु पर्ने खालको समय हो र मोटर वाहनहरू, गाडी वाहन प्रयोग गर्दा अलिकति सजगता अपनाउनुहोस्। सानोतिनो चोटपटकको योग भएको हुनाले सजग भएर काम गर्नु तपाईको लागि उत्तम हुने दिन देखिएको छ। आजको लागि शुभ मन्त्र जय श्री कृष्ण, शुभ देवता भगवान कृष्ण, शुभ अङ्क आज तपाईको 3। सफलताको सूत्र। तपाईले 2 घण्टा जति परिवारसँग राय सल्लाह लिएर काम गर्ने गर्नुहोस्। 1 घण्टा भगवानको पूजा आराधनामा पनि समय बिताउनुहोस् र आफ्नो कामलाई निरन्तरता दिँदै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आजको दिन तपाईको लागि ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएको हुनाले आजको दिन तपाईको लागि मन चञ्चल चञ्चल भइरहने, कसैसँग सानोतिनो कुरामा पनि चिडचिडपन हुन सक्ने खालको सम्भावना भएको दिन हो। आजको दिन तपाईँ हरेक काममा सतर्कता अपनाउनै पर्ने खालको दिन देखिएको छ। आजको दिन मानसिक रूपमा पनि तपाईको मनमा धेरै शङ्का उत्पन्न हुन सक्ने, स्वास्थ्यको लागि पनि आजको दिन तपाईलाई समस्याले निम्त्याउन सक्ने देखिएको छ। खानपानमा विशेष ध्यान दिनुहोला। बोल्दा पनि तपाईले विचार पुर्याएर बोल्नुपर्ने दिन हो आज। आजको दिन तपाईले कुनै पनि नयाँ काम शुभारम्भ गर्दै नगर्नुहोस्। आजको दिन राम्रो छैन र आजको दिनमा ग्रह गोचरले गर्दा सवारी साधन प्रयोग गर्दा पनि सावधानी भएर चलाउनुहोला। चोटपटक लाग्न सक्ने सम्भावना बढेको देखिएको हुनाले सजगता अपनाउनु राम्रो हुनेछ। खर्च पनि अधिक मात्रामा बढ्ने खर्चिलो दिन र झन्झटिलो दिन पनि छ। आजको दिनलाई राम्रो होस् भन्नुको निमित्त आज तपाईले कुनै दिन दुखीलाई केही दान गर्नुहोस् बरु। आजको दिन राम्रो होस् भनेर भगवान सूर्यनारायणलाई आराधना गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन जोसुकैको विश्वास गरिहाल्नु पनि ठिक छैन। आज तपाईँ धुम्रपान मद्यपानबाट पनि जोगिएर अगाडि बढ्नुहोला। आजको दिन स्वास्थ्यलाई विशेष ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँलाई शुभ मन्त्र ओम भुवनेश्वर्यै नमः। शुभ देवता भगवती भुवनेश्वरी, शुभ अङ्क 2। आजको लागि सफलताको सूत्र। कतिखेर कतिखेर पनि खाली नबस्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 16 गते शनिबारको दिन भोलि द्वादशी तिथि रहन गएको छ र भोलि गोविन्द द्वादशी त्रिपुष्कर योग 9 बजेर 39 मिनटसम्म रहनेछ। हवस् त यहाँहरू सबैको जय होस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहून् साथमा। चिन्ता पीर अभावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष बरसाउन।